नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 25 अर्ब 41 करोड 96 लाखको अनुमानित बजेट सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाको विकास निर्माण लगायतका क्षेत्रमा अनुमानित बजेट सार्वजनिक गरेको हो। काठमाडौँ महानगरपालिकाको 11औं नगर सभामा सो बजेट प्रस्तुत गरिएको प्रसङ्ग कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि वार्षिक अनुमानित बजेट 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपैयाँ पेश गरेको छ। शुक्रबार राष्ट्रिय सभागृहमा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको नगरसभाको 11औं अधिवेशनको तेस्रो बैठकमा सभाकी उपाध्यक्ष एवं महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले अनुमानित बजेट पेश गर्नुभएको हो। सभामा महानगरपालिकाका प्रमुख शाहले आर्थिक विधेयक र उपप्रमुख डंगोलले बजेट साथै विनियोजन विधेयक पेश गर्नुभएको थियो। त्यस अवसरमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं सभाका सदस्य सचिव लोकनाथ पौडेल सहित नगरसभा सदस्यहरू सहभागी हुनुहुन्थ्यो। महानगरपालिकाको प्रस्तावित बजेटको पूर्ण कार्यान्वयनका लागि शुभकामना दिनुहुँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्रेष्ठले बजेटले गरिबीको रेखामुनि रहेका निम्न स्तरका नागरिकलाई समेत सम्बोधन गर्न सक्नुपर्ने बताउनुभयो। महानगरको नेतृत्वमा नयाँ र युवा पुस्ताको उदयले नागरिकप्रति अपेक्षा बढेकाले आफ्नो कार्यकालमा कार्यान्वयन गर्न सक्ने योजना मात्र अघि सार्नुपर्ने उहाँको भनाइ थियो।
काठमाडौँ महानगरसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। सरकार भनेको पनि अविच्छिन्न उत्तराधिकारवाला हो। जो आए पनि, जसले चाहिँ सरकारको नेतृत्व गरे पनि, मन्त्रालय चलाए पनि, अब चाहिँ हाम्रो देशले नयाँ दिशा पक्रनै पर्छ र हामीले हाम्रै धरातलीय यथार्थमा हाम्रै भूमिभित्र उभिएर त्यो कुरा गर्नुपर्छ। फेरि गर्न नसक्ने कुरा अमेरिका गएर यस्तो गरेका थिएँ अनि अहिले बोलिदिइहाल्ने, युरोप जाँदा यस्तो देखेँ, हामी यस्तो गर्छौँ, बा अस्ट्रेलिया जाँदा यस्तो त्यस्तो पनि गर्नु हुँदैन। के हुन्छ भने त्यसले मानिसहरूमा चाहिँ अविश्वास जन्मन्छ। अब 100 वर्ष पछि हुन सक्ने कुराहरू अहिले बोल्न त सकियो, बोल्नमा शिरोमणि त कायम गर्न सकिन्छ, तर अहिले भएन भने त त्यो केही अर्थ भएन। फलानाको पाला बोलेको थियो भने चाहिँ काम त केही हुँदैन। त्यसकारण आफ्नो 5 वर्ष कार्यकालमा हुन सक्ने कुराहरू के के हुन् त्यसलाई केन्द्रित गरेर बजेटहरू निर्माण हुनुपर्छ।
सभामा अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2079 पेश गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाहले महानगरपालिकाको प्रस्तावित नीति तथा कार्यक्रम अनुरूपको आम्दानी र खर्चको अनुमान गरिएको बताउनुभयो।
काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनको लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2079 रहेको छ। यो ऐन 2079 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ।
सभा समक्ष आर्थिक वर्षका लागि बजेट पेश गर्नुहुँदै उपप्रमुख डंगोलले विकासको गतिलाई तीव्रता दिने, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान दिने, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने लगायतका विषयलाई बजेटमा प्राथमिकतामा राखिएको बताउनुभयो।
आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देहाय अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेकी छु। उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू।
उपप्रमुख डंगोलका अनुसार महानगरपालिकाले आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई विशेष महत्त्व दिई बजेट विनियोजन गरेको छ।
आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई विशेष महत्त्व दिई बजेट विनियोजन गरिएको छ। महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययी र सुशासनयुक्त कार्यक्रमहरू सञ्चालन गरी महानगरले निर्धारित गरेका लक्ष्य हासिल हुने विश्वास लिएकी छु।
उपप्रमुख डंगोलले बजेट वक्तव्य मार्फत सभामा प्रस्ताव गर्नुभएको बजेटमा 22 अर्ब 36 करोड 95 लाख 49 हजार रुपैयाँ महानगरको सञ्चित कोषमा जम्मा हुने रकम हो। 3 अर्ब 5 करोड 1 लाख 47 हजार रुपैयाँ सामाजिक सुरक्षा भत्ता लगायत नेपाल सरकार, प्रदेश सरकार र जग्गा एकीकरण आयोजनाबाट प्राप्त हुने आम्दानी हो। सञ्चित कोषको रकम मध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 50 करोड 21 लाख 24 हजार विनियोजन गरिएको छ। यो कुल बजेटको 2.24% हो।
काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल रु 25 अर्ब 41 करोड 96 लाख 96 हजार अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार र सामाजिक सुरक्षा भत्ता लगायत नेपाल सरकार, प्रदेश सरकार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी स्थानीय सञ्चित कोष बाहेकको बजेटमा समावेश हुने कुल रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकम मध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमहरूका लागि रु 50 करोड 21 लाख 24 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 2.24% हुन आउँछ।
यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि 4 अर्ब 68 करोड 98 लाख 60 हजार रुपैयाँ, पूर्वाधार विकास क्षेत्रका लागि 11 अर्ब 8 करोड 89 लाख रुपैयाँ विनियोजन गरिएको छ। यो कुल रकमको क्रमशः 20.96 र 49.57% हो। बजेटको 7.25% अर्थात् 1 अर्ब 62 करोड 28 लाख 22 हजार रुपैयाँ सामाजिक क्षेत्रमा र 19.96% अर्थात् 4 अर्ब 46 करोड 58 लाख 40 हजार रुपैयाँ सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका लागि विनियोजन गरिएको छ।
कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि रु 4 अर्ब 68 करोड 98 लाख 60 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 20.96% हुन्छ।
पूर्वाधार विकास क्षेत्रका लागि रु 11 अर्ब 8 करोड 89 लाख 3 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 49.57% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि रु 1 अर्ब 62 करोड 28 लाख 22 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.25% हुन आउँछ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका लागि रु 4 अर्ब 46 करोड 58 लाख 40 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 19.96% हुन आउँछ।
सञ्चित कोषमा जम्मा हुने रकममध्ये 11 अर्ब 95 करोड रुपैयाँ बैंक मौजात समेत 16 अर्ब 80 करोड 1 लाख रुपैयाँ आन्तरिक आम्दानी हुने अनुमान छ। त्यस्तै नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ 1 अर्ब 31 करोड 37 लाख 6 हजार रुपैयाँ, राजस्व बाँडफाँडबाट 3 अर्ब 41 करोड 37 लाख 73 हजार रुपैयाँ, समानीकरण अनुदानबाट 84 करोड 19 लाख 70 हजार रुपैयाँ आम्दानी हुने अनुमान छ। बजेट प्रस्तावका क्रममा उपप्रमुख डंगोलले चालु आर्थिक वर्षको आम्दानी तथा खर्चको समग्र अवस्थाका सम्बन्धमा समीक्षा गर्नुभएको थियो। यस्तै बजेट कार्यान्वयनका लागि आवश्यक काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2079 पेश गर्नुभएको थियो। यसअघि शुक्रबार नै महानगरपालिका नगर कार्यपालिकाको चौथो कार्यपालिका बैठक बसेको थियो। महानगरपालिकाका प्रमुख शाहको अध्यक्षतामा सम्पन्न बैठकले आगामी आर्थिक वर्षका लागि बजेट तथा आर्थिक विधेयक एवं विनियोजन विधेयक पेश गर्ने सम्बन्धमा निर्णय गरेको थियो। त्यस्तै बैठकमा काठमाडौँ महानगरपालिका अनुगमन तथा मूल्याङ्कन कार्यविधि 2079 माथि छलफल भएको थियो। कार्यपालिका सदस्यहरूले कार्यविधिमाथि आफ्ना धारणा र सुझाव राख्ने क्रममा महानगर मार्फत अनुगमन कार्यलाई प्रभावकारी बनाइनुपर्ने, गल्ती गरेमा दण्ड जरिवाना र राम्रो काम गरेको भएमा उचित सम्मान र पुरस्कारको समेत व्यवस्था गर्ने गरी कार्यविधि निर्माण गरिनुपर्ने बताउनुभयो। बैठकले कार्यपालिका सदस्यहरूको राय सङ्कलन गर्दै कार्यविधिलाई संशोधन सहित पारित गर्ने निर्णय गरेको छ। प्रस्तावित बजेटमाथि छलफलको उद्देश्यका साथ नगरसभाको चौथो बैठक यही असार 17 गते शुक्रबार बस्नेछ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले 25 अर्ब बराबरको अनुमानित बजेट ल्याएको छ। आगामी आर्थिक वर्षमा पक्कै पनि काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको चाहना अनुरूप र आवश्यकता अनुसारको विकास निर्माण यस बजेटबाट गर्ने नै छ। आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाको बजेटसँग सन्दर्भित सामग्री प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।